ल हात भाँच्यो क्या हो। Subscribe to Madhur Vlogs. पेडा छोड। So good morning guys, this is your boy Madhur Sani. तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। हामी चाहिँ अहिले तुकुचे छौँ होइन। सो अब चाहिँ हामी लोमाङथाङको लागि निस्किन्छौँ। होप तपाईँहरूले पोखराबाट हामी यहाँसम्म आएको चाहिँ हेर्नुभयो होला। हामी चाहिँ कुन गेस्ट हाउसमा बसेर हामी यहाँ तुकुचे गेस्ट हाउस होइन, तुकुचे गेस्ट हाउसमा बस्यो। तपाईँहरू आउनु होला, सर्भिस जस राम्रो थियो सबै कुरा होइन। होटल चाहिँ यही छ, तुकुचेमै छ, जो सोधे पनि भनिदिनुहुन्छ यहाँको। सो हाम्रो राइड चाहिँ कस्तो भयो दाइ?
बब्बाल, अब आजको नि बब्बाल हुनेछ।
आजको नि बब्बाल हुन्छ। जस राइड चाहिँ अति दामी भयो। हाम्रो विजय भाइ राइड कस्तो भयो?
राइड रमाइलो भइरह अहिलेसम्म
होइन। जस्तै हिमालसँग मजा लिँदै बाइक चलाउनुको आनन्द पनि छुट्टै छ। सो तपाईँहरू पनि भिडियो इन्जोय गरिराख्नु भएको छ होला होइन। सबैजना केटाहरू फोटो खिच्दैछन् किनकि यो ठाउँमा भनेको हामी लाइफमा एकचोटि आउने ठाउँ हो। सो रमाइलो गरौँ होइन, आनन्दले फोटोहरू पनि खिचौँ। हुन्छ टाइम कस्तो छ, बाटो के छ, कति छ होइन, त्यो अनुसार जाऊँ। अब किनकि आनन्द जानु पऱ्यो, किनकि अब हतार हतार गरेर गएर अब केटाहरू इन्जर भयो भने, म इन्जर भयो भने, कोही इन्जर भयो भने झ्याउ हुन्छ, किनकि घरबाट अलिक धेरै नै टाढा छौँ। सो त्यही हो, अब राम्रोसँग जान्छौँ बिस्तारै बिस्तारै। अब हाई अल्टिट्युड लाग्छ बाइकलाई पनि, माथि गयो भने त्यस्तो मजाले तान्दैन, त्यति स्पिडिङ गर्न पनि पाइँदैन, बाटो गाह्रो छ, अफरोडिङ हो। सो त्यही हो, अब चाहिँ बाइकको सिनमा भेटौँ ल। यहाँबाट हामी निस्किन्छौँ अब। ल अब हामी लोमाङथाङतर्फ लाग्यो। अब यहाँबाट हामी धेरै टाइम लाग्दैन जमसुम पुग्नको लागि, जमसुम पुग्छौँ। आमामामा जाडो के साह्रो हो। पेट्रोल चाहिँ हामीले हिजो बेलुका हाल्यो होइन, बिहान ढिलो हुन्छ भनेर। रमाइलो भइरहेछ, सबैजना पछाडि छन्। बिचरा मेरो मायालु यार बाइक यार, यस्तो गाह्रो भयो बिहान बिहान चिसोमा यसरी बटार्दा है, यस्तो बाटो त्यही माथि। सो तपाईँहरूले भिडियो चाहिँ इन्जोय गरेर राख्नु भएको छ होला होइन। मैले चाहिँ म अपडेटहरू दिइरहेको छु कि इन्स्टाग्राममा, फेसबुकमा होइन, त्यतातिर पनि कनेक्ट हुनु होला, लिङ्क तल राखिदिन्छु। किनकि म नेक्स्ट राइड कहाँ जान्छु, तपाईँहरूको ठाउँमा पनि आउनु सक्छु कि, गएर चेक गर्नु होला है। अब यस्तो बाटो हो है, टक्क यो खुट्टाले ट्याङ्कीमा च्याप्ने, अनि टक्क बाइक मजाले सात्ने अनि कुदाउने। यस्तो चलाले त कहिले हो लोमाङथाङ पुग्ने, खाना खाएको छैन, खाजा खाएको छैन, ठुल्ठुलो गिट्टी छ, केयरफुल भएर चलाउनु पर्छ। लोट्यो भने, इन्जर भयो भने, केही भयो भने कसैलाई तनाव हुन्छ। यता चाहिँ हामीलाई पेट्रोल चाहिँ 135 रुपियाँ लिटर परेको थियो होइन। हिजो सबै बाइकमा हाल्यो, 16.5 लिटर गएको थियो सबै बाइकमा गरेर। ग्यारेज हुन्छ कि सोरुममा जान्छौँ, बाइकहरू यसो चेक गर्छौँ, खाजा खाएनौँ, चिया खान्छौँ। 9:30 बजिसक्यो है। अनि फेरि हामी हाम्रो गन्तव्यतिर लाग्नुपर्छ। एयरपोर्ट है, एयरपोर्ट, यो चाहिँ जमसुमको एयरपोर्ट, यो चाहिँ एयरपोर्ट है। हामी फ्लाइट गरेर आयो भने रोकिने चाहिँ यहीँ हो कि हामी चाहिँ। यस हामी चाहिँ अहिले चाहिँ मुस्ताङ अटोमोबाइल सर्भिस जमसुममा छौँ होइन, एयरपोर्टनिर। बाइक चेक गर्छौँ सबैजनाको। अहिले चाहिँ 10 बज्न लागिसक्यो यार, लास्ट लिएर छौँ हामी चाहिँ।
एयर फिल्टर सफा गरिरहेको छौँ दाइको बाइक एउटाको। मेरो चाहिँ यहाँ चाहिँ यहाँ चाहिँ मेरो पल परेछ कि अलिकति तनाव भयो।
सबको मिरर फेरि
अब यहाँ हावा लिक जान्छ कि नै भन्ने कुरा हो। गएन भने चाहिँ हावा गयो भने चाहिँ केही उपाय लाउँला नि होइन। जस रमाइलो भइरहेको छ राइड अहिलेसम्म। अब माथि जानु छ हामी, तर हामी एकदम ढिलो छौँ यार, लास्ट ढिलो टाइमिङै मिलिरहेको छैन। जस हामी रन्किनुपर्छ बाटोबाट चाहिँ। सो एभ्रिथिङ is okay अहिलेसम्म चाहिँ, सबै बवाल छ होइन। त्यहाँ मेरो स्टिकर पनि छ, यहाँ आउनु भने मलाई इन्स्टाग्राममा मेन्सन गर्नु होला खिचेर है। मलाई इन्स्टाग्राममा पनि फलो गर्नु होला, तल लिङ्क राखिदिन्छु। बाइक चाहिँ होस्, अनि त्यसपछि हामी भेटौँला है। र मेरो कहाँबाट पल पऱ्यो परेको थाहै भएन यार, केले पऱ्यो पऱ्यो थाहै भएन, त्यो हुन्छ त्यसपछि हेरौँला। जमसुम बजारमा ट्राफिक। जमसुमै बजारमा 12 बजे हावा सरर। अब त सबै डेजर्ट जस्तो हो कि पुरै। ए गिट्टी छ। अब यस्तै हो बाटो है। अब त्यस्तो साह्रो गाह्रो भन्नु पनि छैन मान्छेले, ए मुस्ताङ भनेपछि यस्तो गाह्रो भन्छन् होइन, त्यस्तो पनि नसोच्नुहोस्। हामी नेपालीले यत्तिको पानी हिँड्न, यत्तिको हिँड्न सकिन्छ कि, हामी हिँडिरहेको बाटो यत्तिको भनेको केही छैन बाटो। अलिक धेरै त चलाउनु पर्छ दिनमा, अफरोड भन्ने मात्र हो, ज्यान दुख्छ। क्यासे हुआ, ब्याकग्राउन्ड म्युजिक हाल्नु पर्दैन नि आफूले गायो भने। क्यासे हुआ तु इतना गीतै मलाई आउन, गीतै आउन, गीतै आउन, के गाम के गाम हुन्छ हजुर। ट्याक्सी पनि आउँदो रहेछ। ओहो, बाटो पिच भइदियो त हरिब हुन्थ्यो यार, कसम लास्ट दामी हुन्थ्यो पिच भइदियो भने चाहिँ। मान्छेहरूलाई यति साह्रो सुविधाहरू पनि मिल्थ्यो है। अनि अझ यताको बोर्डर पनि खुल्थ्यो भने त उता इन्डिया जसरी के मान्छेहरूले कति सहज हुन्थ्यो के जिन्दगी नै यताको मान्छेहरूलाई। ल हिँड्नु के, हिँड्नै पर्छ त्यो स्पिड त, हिँड्नु हिँड्नु हिँड्नु, आउनु आउनु। कुद्यो केटो कुद्यो। अहिले त यहाँ यत्तिको रुख पनि छ नि त, माथि गएपछि तर केही पनि हुन्न। ल खानासाना खायो हामी त्यहाँ, ठिकैको खाना दिएछ छैन। त्यसपछि हामी हिँड्यो यार अब लोमाङतिर। अब बाइक चाहिँ कुदाउन पर्छ। अब भोलि आएर पर्सि आएर यता मुक्तिनाथ है। पहिला पालि नि हामी यही खोला तरेको, पुल नगइकन, यसपालि नि खोलै तर्ने हो। अहिले त सानो रहेछ खोला, पहिला पालि त आमामामामामा ठुलो थियो, तर्नै गाह्रो भएको थियो कि, पाला पाला गरेर तराएको। ओए ओए अफर अफर मेरो रोक्यो त क्या अन्त। अब स्टार्ट गर न, स्टार्ट गर न। आउनु आउनु। मेरो टायर अड्क्यो यार, मेरो टायर फस्यो। उठ्नु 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 न, थट्नु थट्नु, उठ्नु उठ्नु उठ्नु। थट्नु चिप्लो हो कि। विजय भाइ र विनय दाइ चाहिँ क्र्यास भइरहेको कि, झ्याप्प झ्याप्प लोटिरहेको छन् बाइकले।
विजय भाइ चाहिँ मैले गर्दा होइन, मेरो बाइक ट्याक्क रोकियो, स्टार्ट बन्द भयो। अनि त्यसपछि विनय दाइको चाहिँ तान्दा तान्न म कुर्दा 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 झ्याम्प लोट्नु हो कि म जाँदा जाँदा दौडिँदै दौडिँदै लास्ट बबल के है यो। यहाँ एक लोट्यो भने त शरीरको त छाला केही कसम केही ओए केही बाँकी रहन्न के। यस्तो ठुल्ठुलो ढुङ्गा छ यार, कम कम छ हामी हिँड्न यार। ए म कहाँ हो कहाँ हो के पुग्ने, बेलुका 7 बज्छ कि पुग्दैन। खै हरिया वन जङ्गल केही छैन यहाँ, अब यस्तै हो होइन, पुरै सुक्खै सुक्खा। तर हामी चाहिँ कुद्नु चाहिँ मजाले पर्छ आज, स्पिड हुनुपर्छ बाइक, नभए हामीलाई बेलुका वाइल्ड जाडो हुनेवाला छ। घाँस भनेको यहाँ यही हो के, अब अरू केही हुन्न यहाँ चाहिँ, यत्तिकै सब नाङ्गो डाँडा हो के। केटाहरूले बाइक मधुर बाइक बिग्रियो नि त भन्दै थियो यार, किन भनेको त लास्टमा त्यो बाइक भुर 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 गरेर रहेछ कि त्यो चिसो लाग्यो नि त बाइकलाई, अब एल्टिट्युड लाग्नु सुरु गऱ्यो नि त, अब पिकअप गर्दै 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 जान्छ कि। अब हाम्रो चाहिँ एफआईको चाहिँ त्यस्तो हुँदैन, कार्बोरेटरको प्रब्लम हो त्यो चाहिँ। लेट लाग्ने हुन्छ मान्छेलाई पनि, लेक लाग्ने कि लेक हाम्रो कसलाई लाग्दैन होला। सबै ट्रेकिङहरू हिँडिराख्ने घुमिराख्ने केटाहरू हो, नौजवानहरू। अनि हामीसँग एउटा बाइक पनि एड भएको छ है, 220। आछु चिसो चिसो ओ परेवा। अब यो पुल कटेपछि नि हामी सबै उकालो हो कि अब चाहिँ। तर केटाहरूले कुदा खाने यार, साँच्ची भने होइन यार, यतिको त कुदाउनै पर्छ के। दाइ यहाँ वीर विक्रम टूको सुटिङ भयो नि गीत, त्यो बाघ ल्याएर आउँछ नि, त्यो यहीँ हो। अँ वीर विक्रम 2 प्रेम गीत, जाम त्यहाँभित्र छिर्न जाम। याम्मा काली गण्डकी होइन दाइ? Subscribe to Madhur Vlogs. यस्तो दामी ठाउँ छ, हामीले यहाँ दामी दामी फोटोहरू खिच्यो कसम। उता गाडीहरू चाहिँ उताभित्रबाट आउँछ कि, हाम्रो बाइक चाहिँ सकिन्न तार्न होइन, ठुल्ठुलो गाडी ट्र्याक्टरहरू सामान लिएर गाडीहरू त्यहाँबाट आउँछ, कुनै चाहिँ यतैबाट जान्छ होइन। सो यो खस्यो भने त मान्छेमाथि। सो यहाँ चाहिँ प्रेम गीतको नि सुटिङ भएको त्यहाँभित्र। अब त्यो पलहरूको तपाईँले के को पलहरू भन्नु होला, पहिला चाहिँ राजाले त्यो आफ्नो सेक्युरिटीको लागि त्यो भित्र कोठा जस्तो बनाएको हो। अब निस्किन्छौँ यहाँबाट, सबैजना निस्क्यो, म छु लास्टमा। फोटो खिच्यो, इन्स्टाग्राममा फलो गर्नु न, त्यहाँ फोटोहरूमा हाल्छु है त। यहाँबाट निस्क्यौँ पहिला। अब चाहिँ उकालै उकालो बाटो छ यार, अब चाहिँ यहाँबाट पुरै उकालो उकालो बाटो के। एकचोटि आइसक्यो बाइक यार यो बाटो यार, तपाईँले पनि आतिस नै बाटो थाहा पाइस। विजय भाइलाई त गेम खेले जस्तो लाग्यो अरे बाटो नै, एउटा बच्चामा गेम खेल्थ्यो नि रे, त्यस्तै लाग्यो अरे बाटो त। ओ फेरि लिक चेन्ज गर्यो सोल्टीले।
पहिला पालि चाहिँ म डबल लोड आएको थिएँ, मेरो पुरा बाइकले वाकेर के कुलेन्ट है, म बिजोग भएको थिएँ। बल्ल बल्ल बाइक किनेको त्यति बेला 5-6 महिना भएको थियो, बिजोग थियो क्या बिजोग। त्यस्तो खतरा अफरोड हिँड्यो भनेको नि त्यति बेला त्यही हो क्या फेरि। ए हावाले दिँदै दिएन क्या बाइक चलाउन यार। पुरै डाँडै डाँडा छ है, कसरी बनायो होला बाटो यहाँ, कति समय लाग्यो होला कि बाटो बनाउन। पहिला पहिलाको मुस्ताङ आउनेले त तर बाटो त हरिब देखेन यार, किनकि त्यति बेला त खत्रै बाटो थियो नि त, यस्तो बाटो थिएन, ठुला ठुला ढुङ्गा। बेला आउन पाउने कस्तो भाग्यमानी हो, तिनीहरू लाइफमा यस्तो मेमोरी कलेक्ट गरेर क्या गरेन के। पहिलो वर्ष यहाँ धुलै धुलो थियो नतानेर, अहिले पुरै यो सोल्डरिङ भएछ। यो पो हो नि धुलो भनेको बल्ल। ए आम्मा, हामी बिरामी नभए को हुन्छ होइन त? ए आम्मा धुलो, ओ, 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 ए आम्मा धुलो। धुलो। ए आम्मा, ओ हिमालहरू उताकोबाट क्या दामी देखियो है। र हामी जाने भने त्यस्तै हो एउटा। हो तान तान तानेन। दिनु धकाल्नु न। तान तान। FI FI. पेडो पेडो छोड। यहाँ मेरो बाइक अडिन्न के, मेरो बाइक अडिन्न, उठाउन। यता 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 यता, तेरो नजानु, छेउमा नजानु, छेउमा नजानु, छेउमा नजानु, छेउमा नजानु। गयो गयो, म राखेर लिन आउँछु। सबैले मुस्ताङ मुस्ताङ भन्छन् नि, मुस्ताङ यति गाह्रो छ देखेँ म नि, यस्तो धुलै धुलो है, डेन्जर गाह्रो छ। मुस्ताङ मुस्ताङ भन्दा मात्रै होइन, राइड गर्नु डेन्जर गाह्रो छ। सब्सक्राइब गर्नु होला हाम्रो च्यानललाई पनि है। सो बाइक यस्तो धुलै धुलो भएछ, सबजना लोट्यो। गाह्रो भएको छैन है?
बहुत गाह्रो भएको छ।
बहुत गाह्रो भएको छ यार। हजुर हजुर, मधुरै ब्रो, मधुरै। कतिजना आउनुभएको?
हामी 7 जना आउँदैछ।
ए हो, 7 जना। हामी हिजो।
ए
हजुर, ल हुन्छ, राम्रोसँग आउनुहोस् ल। ल फेरि भेटौँला नि, उतै भेटिहालिन्छ। ल हस्। भुवन कुदायो कुदायो। ए आमा, हामीले होइन घरबाट ट्याक्कै मेरो घरबाट कति हो 188.9 किलोमिटर राइड गरिसक्यौँ के, अझै छ, टन्नै छ।
ढुङ्गा हाल, ढुङ्गा ढुङ्गा नहाल है। भयो भयो भयो, गोप्रोमा पानी पर्छ, गोप्रो पर्छ। ओए मुला, हेलमेटै फुटालिदियो क्या। केटाहरू बाइक तान्दै छन्। यामा! ओ! ओ! लौ लौ लौ। ओए हात भाँच्यो क्या हो? अया। अँ बाइक तपाईँलाई नि हो। अया अया अया
म आफै पल्टी भन न।
अया
भन्छ भन्छ।
अया, होइन पर्दैन पर्दैन, अलिअलि यहाँ तानिदिनु न यहाँ। अया लाइभ चाहिँ नै म पल्टेको है।
तर्स्यो त यिनले उता हेर्दा हेर्दा हो कि वा वा गर्दै थियो भँगेर।
ओए छेउमा जाऊ। म गएँ। सबैभन्दा गाह्रो बाटो यही हो। मेरो अघि लोड्दा चाहिँ हातमा चाहिँ नराम्रो चोट लाग्यो यार, डेन्जर दुखेछ। दामी के त्यो प्लेनबाट देखिन्छ नि त्यस्तै देखिरहेको सबै। तपाईँहरूले इन्जोय गरिराख्नु भएको छ भने सब्सक्राइब चाहिँ गर्न बिल्कुल नबिर्सिनु होला है, सब्सक्राइब गर्नु होला। हातमा चोट लाग्यो गाइज मेरो त, अरूभन्दा नि सन्चु भइदियो त कुदाउनु हुन्थ्यो अलि बाइक। डेन्जर बजार नि म त यार, ओमा छ्याङ छ यार। ल यहाँ एउटा गाह्रो आउने बेला पो यार रोइन्छ नि, आमामामामा बाइकको टायरै नघुमेर के। अहिले बाटो धेरै सजिलो। आमा पानी उस गऱ्यो भने त लास्ट चिसो हुन्छ यार, पानी पऱ्यो भने त। पहिला त हाम्रो बाइक यहाँ तान्दै नतानेर है यो उकालोमा, अहिले त धेरै सम्म बनाइदियो क्या। यहाँलाई खस्यो भने त हड्डी पस्ले एक हुन्छ यार। ल welcome to Lomanthang, welcome to Lomanthang. आइयो आइयो हजुर आइयो, उहु उहु आइयो आइयो। ऊ बन्द छ नि त यो होटल त, होटल खोज्न जानु पऱ्यो हामी। पहिला हामी त्यो होटलमा बसेको, त्यो होटल बन्द छ, यो होटलमा बसेको गोल्डन गेटमा अहिले बन्द छ, होटल खोज्न जाऊँ पहिला। हजुर हामी पोखरा। हजुर हामी आज यहीँ बस्ने भने हामी अहिले छन् धेरै नै, 8वटा बाइक छ। हजुर कुनैमा डबल छन् त्यो भएन। हजुर सबै पोखराबाट। हजुर अनि यता होटल कोरला भन्ने कता छ? ए हजुर हजुर पोखरा सिर्जना चोक। हजुर ए हो त्यही राम्रै छ नि त्यो होटल है। ए हो हस् thank you. यहाँ भित्र भित्र हजुर हो राख्ने हो त हामीलाई आज। हजुर हामी 8-9 जना।